17औं गोल गर्दै इतिहास रच्ने दाउमा मेस्सी, के रोक्ला त 28 वर्षपछि विश्वकपमा फर्किएको अस्ट्रियाले?
Extreme Energy Drink.
स्वागत छ तपाईहरूलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा। फिफा विश्वकप 2026 को समूह जे अन्तर्गत अमेरिकाको टेक्सस स्थित ड्यालस स्टेडियममा आज राति 10:45बाट साबिक विजेता अर्जेन्टिना र अस्ट्रिया आम्ने सामने हुँदैछन्। आफ्नो पहिलो खेलमा शानदार जित निकालेका यी दुवै टोली यो खेल जितेर समूह जेमा आफ्नो दबदबा बनाउँदै सिधै नकआउट चरणको यात्रा तय गर्ने दाउमा छन्। आफ्नो उपाधि रक्षा गर्ने अभियानमा रहेको अर्जेन्टिनाले पहिलो खेलमा अल्जेरियालाई 3-0ले हराएको थियो, जहाँ कप्तान लियोनल मेस्सीले उत्कृष्ट ह्याट्रिक गर्दै जर्मनीका मिरोस्लाभ क्लोजको विश्वकप इतिहासकै सर्वाधिक 16 गोलको कृतिमानसँग बराबरी गरेका थिए। त्यस्तै गरी 28 वर्षपछि विश्वकपमा फर्किएको अस्ट्रिया पनि उच्च मनोबलका साथ मैदान उत्रिँदैछ। प्रशिक्षक राल्फ रङ्निकको नेतृत्वमा रहेको अस्ट्रियाले आफ्नो पहिलो खेलमा जोर्डनलाई 3-1ले हराएको थियो र टोलीका अनुभवी डिफेन्डर डेभिड अलाबाले आफ्नो टोलीलाई मेस्सी बाहेक अर्जेन्टिनाका अन्य खेलाडीसँग पनि उत्तिकै सावधान रहन चेतावनी दिएका छन्। अब यो म्याचको ट्याक्टिक्सको कुरा गर्ने हो भने मार्सेल साबिट्जर र कोनराड लाइमरको गजबको मिडफिल्डमा चलेको अस्ट्रियाले आफ्नो हाई प्रेसिङ रणनीति अपनाउँदै अर्जेन्टिनाको बल पोसेसनलाई बिगार्ने प्रयास गर्नेछ भने मार्को अर्नाउटोभिक काउन्टर एट्याकका मुख्य हतियार हुनेछन्। त्यस्तै गरी अब यो म्याचको प्रिडिक्सनको कुरा गर्न पर्दा अर्जेन्टिनाको खतरनाक एट्याकरको अगाडि अस्ट्रियाको डिफेन्सलाई निकै गाह्रो हुने भएकोले यो म्याच अर्जेन्टिनाले 2-0ले जित्ने सम्भावना बलियो छ। तपाईहरूलाई के लाग्छ, यो म्याच अर्जेन्टिनाले जित्छ कि अस्ट्रियाले? अनि मेस्सीले 17औं गोल गर्दै नयाँ कृतिमान बनाउलान् कि अझै केही खेल पर्खिन पर्ला? आफ्नो विचार तल कमेन्ट बक्समा राख्नुहोला।
Extreme Energy Drink.